पात्रो। खै भएको एउटा श्रीमती हो, त्यही पनि घरिघरि रिसाउँछ, गाह्रो छ हौ। अझ जेनजीको आन्दोलनमा पुरा देश सम्हाल्छु भन्दै गइरहेको थिएँ नार लाउन, घरको श्रीमती सम्हाल्न सकेन मैले, घरको श्रीमती सम्हाल्न सकेन मैले, कसरी देश सम्हाल्नु हो?
टिकटक सम्हाल्नु भएको छ त भइगयो त।
भन्दा भन्दा गाह्रो, भन्दा अप्ठ्यारो लाग्छ होइन। तर 12 बजे 2 बजीसम्म सुत्दिनँ के म, 2 बजीसम्म सुत्दिनँ। मलाई देशको माया कसको होला? नै मलाई चाहिँ देशको माया कसको होला? 3 बजीसम्म सुत्दिनँ म यार।
होला नि बिचरा 2 बजीसम्म अनिदो बस्नुहुन्छ हेर्नु त गाइज, कठै बिचरा।
तर
आजदेखि सुत्नु ल, आजदेखि म 2 बजीसम्म बस्छु बरु।
रातभरि जाग्ने मान्छे नि मान्छे होइन कि उल्लु हो।
हजुरसँग बोलेर के सकिने।
बोल्ने मान्छेले
हजुरको लाइभ हेर्दा हेरेर हाँस्दा हाँस्दा आँसु आउने मान्छे आज प्रत्यक्ष यस्तै हाँस्न पाएको म भाग्यमानी हो नि साथीहरू।
म पनि एकदम तपाईँसँग म पनि एउटा सुर्खेती चेलीसँग बोल्न पाउँदा म पनि आफूले आफूलाई एकदमै गर्ववती फिल गर्छु। ए गाइज 18 18
म दैलेखी चेली हो, दैलेखी चेली,
सुर्खेत भनेको होइन,
बसाइ सुर्खेत छ
म पनि त कपिलवस्तुमा हुर्किया मान्छे, म पोखराको भनौँ, आफ्नो गाउँठाउँ त माया लाग्छ के अरे बा,
हो नि। आज त म भनौँ एउटा कुरा,
भन्नुहोस् न।
अदा सिस्टरसँग पनि जोइन भएको थिएँ नि दिनमा। बिचरा दुब्लाएर कस्तो हुनुभएको है, किटलाग्दो हुनुभएको।
खत्म,
खै त्योभन्दा पहिले के मोटी राम्री थियो र अहिले त के हो के हड्डी जस्तो छ्या।
त्यही त भने कस्तो दुब्लाएको बिचरा, किन होला,
खै कसै कसैको यादमा रे के अरे, कसको कुन्नी कसैको कसैको यादमा हो भन्छन् के अरे।
कसको भन्ने
कसै कसैले उसलाई चाहिँ तिमी साह्रै मोटी भयो, तिमी 2 महिनाको बच्चा पेटमा राखेर हिँडे जस्तो भयो दुब्ला भनेको अरे, खत्तै दुब्लाइदियो। तर
बाजेले टेन्सन दिएर दुब्लाएको अरे। खै यहाँ एकजनाले।
मैले टेन्सन कसरी दिएँ? टेन्सन भनेको अङ्ग्रेजीमा 10वटा छोरा, मैले उसलाई 10वटा छोरा कहिले पाएँ? नै नै ऊ मुस्काउनु उसको अदा हो, केटीहरू मुस्काउनु उसको अदा हो, तर त्यो मुस्कान फस्ने हामी केटाहरू चुतियाको अदा हो।
साथीहरू आमा त स्कोर हेर्नु त, स्कोर मेरो बेस्ट।
दुब्लाउनु तर यति साह्रो पनि नदुब्लाउने कि मतलब आँखा पनि क्वाङ्ग हड्डी मात्र ख्याक्राक्क गिटार जस्तो नहोस् कि, साह्रै दुब्लाउने हौ। तपाईँ यस्तो नगर्नुहोस् ल,
हुन त अहिले म त मोटो छु नि, मलाई त कसैको यादले खान्न, भात मात्रै खाने हो अनि म मोटा हुने।
अरूको यादले खाए त बुढाले कट्टा हान्ला। नै नै अरूको यादले खाना पनि भन्यो भने हामी जस्तो थोरै हुन्छ अरूको माया पर्ने। नै नै कहिले काहीँ जिस्किन पर्छ कि बा।
बोल्दा बोल्दा रबिन दाजुले त आफ्नै पोल पो खोल्नुहुन्छ यार लास्टमा।
त्यही पोल खोलेर आएको गाउँमा मैले धेरै पोल खोलेर गाउँमा आजकल लाइनै आउन्न हो।
एउटा हजुरको भिडियो कस्तो भाइरल भएको थियो, उतातिर रोगो अनि हजुरको
कुन चाहिँ
पछि हजुरले फाल्नु भएछ होइन त्यो भिडियोलाई?
कुन चाहिँ कुन चाहिँ ए सब पोल खोल्छ नि यार, यस्तो यार
होइन, त्यो भिडियो हेरेर त म पनि रोएको के साँच्ची रियल्ली भनेको। उता बिचरा कस्तो यस्तो भएको हो र
यसै रोगको गफ पार्नु त प्याज काट्दै बस्नुभयो होला, आँसु निस्क्यो।
गजब बेइज्जती है।
हुन नि साँच्ची भनेको
तपाईँ नि उसको ठुलो फ्यान हो,
ठुलो फ्यान हो नि म। कस्तो हजुरको सबभन्दा मैले लाइभ बढी हेर्ने भनेको हजुरको पहिल्यैदेखि, पछि पछि त अब लतै बसिसकेको थियो लगभग लगभग होइन। खासै अरूको हेर्दैन म, हजुरको र उहाँ सिस्टरको चाहिँ हेर्थेँ।
अनि तपाईँ मेरो पनि फ्यान हो।
अनि म त अब 10 बढीमा 11 बजीसम्म बस्छु, त्यसपछि फेरि हजुरको लाइफमा गएर बसेर।
तर यति ठुलो फ्यान भएर पनि किन पोखरा यति गर्मी छ? नै म नबुझेको, यत्रो धेरै अब फ्यान हुनुहुन्छ तर पनि पोखरा किन यति गर्मी छ यार?
अब जाडो हुँदैछ।
के जाडो भनेको अर्को बिहा गर्दैन नि। नै। अनि के छ घरमा बालबच्चा कतिजना हुन्छ तपाईँको?
दुईजना
दुईजना छोराछोरी कि छोरी छोरी छोरो छोरो छोरा?
छोराछोरी।
राम्रो, ठ्याक्क दुईजना रहेछ। म त अझै एउटा पाम भनेको श्रीमतीले नपाम भन्छन्, यस्तो कुरा खेताला खोज्न भएन। नै सरी
म छोरी जन्माउँछु भन्ने हुनुहुन्थ्यो त, के भयो कुराकानी बिग्रियो?
होइन, बच्चा पछि त अब केराको पेडालको पनि हुन्छ क्या, बच्चा पनि ठुलो कुरो होइन नि।
स्वीकार्नु ठुलो कुरो होइन,
एक्ज्याक्टली।
गाह्रो छ हजुरलाई पनि गाह्रो छ।
जेठीलाई आमैले रोजेको, कान्छीलाई यो मैले खोजेको। गाह्रो छ नि, दुईटा बुढीको पनि कुना बसेर गाह्रो हुन्छ नि हामीलाई।
हो नि, त्यही त नि।
घरिघरि श्रीमानतिर हेरेर डराएर हो नि अरे।
हुनुहुन्न, म चाहिँ यतापट्टि अर्को कोठामा छु। के को डर हो र? डराउने मान्छे यसरी लाइभ बस्छ?
बच्चा बच्चा हेर्नु भयो
बच्चा बच्ची आएर रबिन खड्का, वा रबिन खड्का अरे मेरो छोरीले।
चिन्नुहुन्छ मलाई?
मेरो छोरीले पनि यो हेर्ने हजुरको लाइभ त। मैले अलि ढिलो काम गर्दैछु माथि भान्सामा होइन, मम्मी रबिन खड्काको लाइभ अन भइसक्यो छिटो।
बच्चा बच्चीले पनि हेर्दो रहेछ भनेपछि अब म जुलियानालाई म तान्दिनँ। हेलो नानी, के छ हाल खबर?
नमस्ते भन्नु नि, आऊ बोल न, बिग फ्यान हो म भन न।
नमस्ते।
अरू बेला चाहिँ लाइभ हेरेर कि जुलियाना आउँदा नहेर ल।
के अरे?
She doesn't know about Juliana यार।
ए जाऊ जाऊ।
होइन, पढाइतिर ध्यान लाउनु भन्नु उसलाई।
पढ्छ।
हुन धेरै पढेर पनि के नि, देशमा जागिर पाउने भनेको 15,000को छ कि नै?
हो नि, महिनाको 15,000 फी तिरेर पढ्यो, जागिरी 15 पनि दिन्नन्, पछि त गाह्रो छ नि।
घरिघरि त बिचरा कोही कोही मान्छेलाई यस्तो लाग्छ कि मतलब जिन्दगीको पहिलो कमाइ भनेको वृद्ध भत्ता हुन्छ कि भन्छन् यार। त्यही पनि केपी हटेर गयो,
अब त त्यही पनि नआउला जस्तो छ।
वृद्ध भत्ता केपी पनि गयो, सेन्टी फ्लाइट भयो,
हो नि,
प्रधानमन्त्री पायौँ तर बिना स्वादको भन्ने जस्तो भयो। लास्टमा जेनजीले आन्दोलन गरेर जवान जवान कोही मान्छेले चलाउन भनेको त लास्टमा बुढी आमालाई राख्दैन हौ। खै यस्तै छ, गाह्रो छ हामीलाई पनि।
हो नि, के के गरौँला भन्ने जस्तो गरे लास्टमा त ल 70 वर्षको बुढी लौ भयो, अब
यत्रो स्थिति अब के गर्ने
गाह्रो छ। अनि हजुरको त हिजो एकछिन मुड अफ भइरहेको थियो है
बरु कहिले
हिजो।
मेरो गेम हारेर जहिले पनि मुड अफ हो, गिफ्ट नआएपछि मेरा मुड अफै हुन्छ क्या।
अब बहिनीलाई तिहारको टिका सम्झेर यसो दुई तिनवटा गिफ्टरहरूलाई यता गएर पनि गेम जिताउनु भन्नु न।
अर्का गिफ्ट तान्ने किन हो?
आफ्नो गिफ्ट दिनलाई त हुन पनि पर्यो, अनि के गर्नु, गाह्रो छ।
आफ्नो यहाँ गिफ्ट नपरेर धोबी खाइरहेको हुन्छ, मैले पठाउँछु खुबै। ल हुन्छ, आजलाई छुटौँ होला।
वान गेम खेलौँ अनि जाम्ला।
होइन जान्छु म, पछि आउँछु कि ल है, 3 गेम भइसक्यो ल, thank you ल है त, धन्यवाद भाइ, thank you.
ओके, धन्यवाद भाइ।